अब यसरी आफ्नो उठीबासै लाग्ने भएपछि त अर्जुन त बिचरा निराश हुँदै प्रहरीकोमा गएर सबै कुराहरू भनेका रहेछन्। अनि त्यसपछि प्रहरीले पनि अब दक्ष प्रमाण त हामीसँग केही पनि छैन, तर अपराधमा संलग्न भएका अपराधीहरूले दुर्गाको पनि आफ्नै श्रीमान मार्नमा हात छ भनिसकेपछि हामीले हिरासतमा लिएको हो भनेर उनीहरूले भनिसकेका थिए। त्यही भएर नै हामीले दुर्गालाई हिरासतमा लिएको हो भनेर अर्जुनसँग सबै कुराहरू भन्छन्। अनि त्यसपछि अब हाम्रो घर व्यवहार मिलाउनकै लागि भए पनि आमा हिरासत मुक्त हुनुपर्छ, केही गरेर आमालाई हाजिरा जरिवानामा छुटाउन मिल्दैन भनेर अर्जुनले सोध्दै थिए। अनि खै अब त्यसो गर्न त नमिल्ला, अब त्यत्तिकै बोलेर भएन, अब कानुनको सबै कुराहरू मान्नुपर्छ, अब म त कानुनको आधारमा चल्ने मान्छे यता त्यता भन्छन्। र अनि त्यसपछि एउटा आधार चाहिँ छ है, यदि राम यहाँ आएर कागजमा हस्ताक्षर गरेर जवानी बसिदियो भने चाहिँ अब केही समयको लागि उनी त्यसरी हाजिरी जरिवानामा बाहिर निस्किन सक्छिन् भनेर अर्जुनलाई सबै कुराहरू भन्छन्। अब रामलाई नै मार्न खोजेको भनेर त्यसरी अब निवेदन परिसकेकाले गर्दाखेरि हामीले उनलाई जेलमा हालेको हो भनेर अब यदि रामले नै सबै कुराहरू मन्जुरी गरेर हस्ताक्षर गरिदियो भने त यो सजिलै होला, नत्र भने सजिलो हुँदैन। राम एकदमै भेडो मान्छे छ। त्यही पनि दुर्गाले रामलाई पटक पटक मार्न खोज्दाखेरि रामले पटक पटक माफी नै दिएको थियो, तर अहिले चाहिँ अति नै भएका कारणले मात्रै रामले उनलाई थुनामा हालेको हो। अब त्यही पनि कोसिस गर्नुहोस् तपाईँहरूको घर परिवारको कुरो भनेर ती इन्सपेक्टरले सबै कुराहरू अर्जुनलाई भनिदिएपछि अब अर्जुन चाहिँ यो विषयमा कुरा गर्ने भएका छन्। त्यही भएर अर्जुन त उहाँ रामको बुवासँग कुरा गर्न जान्छन्। अब त जसरी हुन्छ आमालाई निकाल्नु पर्ने भयो, तपाईँले ज्वाइँलाई सम्झाइदिनुहोस् न बुवा भनेर, अब जसरी भए पनि हिरासतमै आमालाई निकाल्नु पर्यो भन्दै गर्दाखेरि अब सुख दुःख भनेको त आउँछन् बाबु, तर अब यसरी रामलाई मैले सम्झाउन चाहिँ सक्दिनँ भनेर अब बुवाले त्यस्तै कुरा गर्दाखेरि बिन्ती छ बुवा, मलाई बेघर हुनबाट बचाइदिनुहोस्, अर्को घर पनि उहाँ लिलामी हुन लागेको छ, अब यहाँको सम्पत्ति पनि साउले ताला लगाइसक्यो, म त अब यता न उताको हुन्छु, यस्तै पर्यो भने म त जेल पनि जानुपर्ने हुन्छ भनेर अर्जुनले चाहिँ आफ्नो दुःख रामको बुवाको अगाडि देखाउन थाल्छन्। अनि अझ रामका बुवाले त धेरै समयपछि मेरो छोरोको अनुहारमा खुसी देखिएको छ, तर अब म त्यो खुसी मार्नका लागि मेरो छोरोको भर्खरै ओइलिँदै गरेको घाउ कोट्याउन सक्दिनँ भन्दै थिए। त्यही बेलामा रामले मुना र कमला लिएर आइपुग्छन्। अनि ए दाइ पनि आउनु भएछ भनेर उनीहरू खुसी खुसी कुरा गर्दै गर्दा बुवाले भने हेर्न अर्जुन बाबु त एकदमै अप्ठ्यारोमा पर्नु भएको रहेछ, त्यही भएर यहाँ आउनुभएको, साउले घर जग्गा लिलाम गरेछ भनेर भन्दै थिए। अनि त्यसपछि त ए त्यस्तो हो, अप्ठ्यारो मान्नु पर्दैन दाइ, तपाईँको सबै कामहरू नसकिन्जेल तपाईँ यहीँ बस्दा हुन्छ भन्न थाल्छन्। अनि त्यस्तो होइन होइन भन्दै थियो अर्जुनले, अप्ठ्यारो मान्नु पर्दैन के, यो तपाईँकै घर त हो नि, अब यो तपाईँको बहिनीको घर हो, अनि म ज्वाइँ यहाँ पराई को छ र, कस्तो संयोग मिलेको, हामी भोलि काठमाडौँ जानुपर्ने थियो कमला र म, तपाईँ पनि टुकुटुक्क आउनुभयो, तपाईँ यहाँ बस्नुभयो भने मलाई पनि ढुक्क हुन्छ भनेर रामले त त्यसरी पो कुरा अगाडि बढाउँछन्। अनि यसरी अब कमलालाई लिएर काठमाडौँ जानु छ भनिसकेपछि बुवा चाहिँ अलि अचम्म मानेर के का लागि जाने भन्दै थिए, तर रामले भने भनिहाले त एउटा महत्त्वपूर्ण काम छ भनेर सबैलाई अहिले किन जान्नु पर्यो र पछि सबैलाई थाहा भइहाल्छ क्यारे भन्दै अब मेरो एकदमै जरुरी काम छ, म रमेश दाईलाई भेटेर आउँछु है, तपाईँ बस्दै गर्नुहोस् है दाई भनेर राम त्यहाँबाट जाँदै थिए। अनि अर्जुनले भने ज्वाइँ साहब ज्वाइँ साहब भनेर बोलाउँदै थिए। यसरी आफूले बोलाउँदा बोलाउँदै पनि रामले नसुनिकन गएको देख्दा अर्जुन चाहिँ एकदमै छक्क परेका थिए। यता फेरि रमेश दाई र रमिला ठ्याक्क घरबाट बाहिर निस्किन लाग्दा राम पुग्छन्, कता जान लाग्नु भएको, टाढैको साइत हो भन्दै थिए। अनि रमिला चाहिँ जिस्किँदै घुम्न भन्दै थिइन्, तर रमेशले भने आफूभन्दा ठुलो दाईसँग पनि जिस्किनुपर्छ भन्दै त्यहाँ तल स्कुलमा करार कोटामा शिक्षक मागेका रहेछन्, घर बस्नुभन्दा यसले पनि अलिअलि जागिर गर्यो भने के थाहा पछि नाम पो निकाल्छ कि भनेर त्यही भएर जान लागेको भन्दै थिए। अनि के का लागि हो भनेर तिमी कता आयौ भनेर सोध्दै गर्दाखेरि मलाई 20,000 जति चाहिएको थियो त्यही भएर भन्छन्। अनि 20,000ले के गर्न लाग्यौ र भनेर सोध्दै थिए। त्यस्तो केही पनि होइन दाइ, मलाई यसो अलिअलि खर्च पर्च चाहिएको थियो भनेछन्। अनि त्यसपछि त रमेश दाइले ल मैले त्यहाँ पसलमा तिर्नको लागि लैजान लागेको थिएँ, लाउ लैजाउ न, तिमीले काम टार पसलमा, ए अलि दिनपछि दिउँला भनिसकेपछि हुन्छ म 15-20 दिनमा दिन्छु भन्दै उनी पैसा लिएर जान्छन्। काठमाडौँ जाने भनेका, त्यही भएर काठमाडौँ जानको लागि पैसा चाहिएर रमेश दाइसँग सापट माग्न आएका। अनि यता फेरि अर्जुन र मुना भएर कमलालाई पो फकाउन गएका छन्। अनि अर्जुनले चाहिँ जसरी भए पनि आमालाई हिरासत मुक्त बनाउन पाएदेखि अलिकति भए पनि घर जग्गा बस्थ्यो कि बहिनी भन्दै गर्दा कमलाले अब मैले कसरी दुर्गा आमालाई त्यसरी हिरासत मुक्त गर्न सक्छु र भन्न थाल्छिन्। अनि तपाईँले बुढोलाई भन्नुभयो भने पक्कै पनि मान्नुहुन्छ के, दुःख मलाई एकदमै लागेको छ, अलिकति भए पनि माइतीको सम्पत्ति जोगाउन सक्यो भने राम्रो हुन्थ्यो कि दिदी, एकचोटि बुढोलाई भन्नु न भन्दै गर्दा कमलाले अह म रामसँग यो विषयमा केही पनि कुरा गर्न सक्दिनँ, हो र मेरो माइती एउटै हो भनेर मैले पनि मानेको थिएँ, तर दुर्गा आमा त्यसरी माया देखाउने खाले हुँदै हुनुहुन्न। उहाँले रामलाई मार्न समेत पछि हट्नु भएन, यो कुरा त तिमीलाई पनि थाहा छ नि, मैले यसरी कसरी गर्न सक्छु र कसरी बुढोलाई सम्झाउन सक्छु भनेर कमलाले त पहिल्यै हुँदैन भनिदिन्छन्। अनि यता फेरि राम कतैबाट आउँदै थिए, मालातिर श्रुति रामलाई देखेर भित्र गएर लुकेका थिए। अनि रामले चाहिँ श्रुतिलाई बोलाउँछन्, म केही पनि गर्दिनँ, बाहिर आइज भनेर भनिसकेपछि श्रुति डराउँदै आएकी थिइन्। अनि किन त यहाँ बसेकी, हँ, दुई कान्ला मुनि आफ्नो घर छ भन्ने थाहा छैन, यसरी अर्काको घर बसेर हुन्छ? भोलि म कमलालाई लिएर काठमाडौँ जाँदैछु, घरको जेठीबाठी भएपछि घर सम्हाल्नुतिर लाग्नु छैन, अर्काको घर आएर बस्ने, खुर्को घर हिँड, के के गर्नुपर्छ के के गर्नु हुँदैन म सिकाउँछु तँलाई, आफ्नो घर परिवार सम्हालेर बस्ने घर भनेर त रामले त श्रुतिलाई लिएर जान्छन्। अनि यता फेरि अर्जुनले कमलालाई त्यो कागज पनि देखाएर हेर त ज्वाइँको एउटा हस्ताक्षरले गर्दाखेरि आमा हिरासतबाट छुट्नुहुन्छ भनिसकेपछि कमलाले त खै म के बुझ्नु र भन्दै थिइन्। अनि त्यसपछि मुनाले हो दिदी एउटा हस्ताक्षरले गर्दाखेरि आमा छुट्नु हुने रहेछ भनेर कुरा गर्दै गर्दा रामले श्रुतिलाई लिएर गएका थिए। अर्जुनले हतपत हेर्नुहोस् त ज्वाइँ साहब, यहाँ तपाईँलाई अप्ठ्यारो हुनु केही पनि कुरा लेखिएकै छैन, मात्र तपाईँले एकचोटि हस्ताक्षर गरिदिनु भयो भने आमा हिरासत मुक्त हुनुहुन्छ भनेपछि त रामले किन आत्तिनु भएको दाइ, तपाईँ केही पनि आत्तिनु पर्दैन, सबै कुरा ठिक हुन्छ, अनि यो कागज पनि एकदमै जतन गरेर राख्नुहोस् है, पछि काम लाग्छ भन्छन्। रामले यो विषयमा कुरा गर्न चाहिरहेका नै छैनन्, तर अर्जुनलाई भने एकदमै हतार भइरहेको छ के कसरी आमालाई निकालौँ र यो घर व्यवहार जति सबै मिलाउँ भन्ने मात्रै उनलाई लागेको छ क्यार। अनि अझ रामले अब यो हिरासत धरौटी यता त्यता भनेको कुरा परिस्थितिले जस्तो पनि मोड लिन्छ नि दाइ, किन पिर मान्नु भएको छ, म यो विषयमा सोचौँला भनेर गएपछि मुनाले अब ज्वाइँले सोचौँला भनेपछि पक्कै पनि काम हुन्छ दाइ भन्दै अर्जुनलाई सान्त्वना दिएकी छन्। अनि बेलुकी कमला यता कोठामा गएर मुनासँग हामी भोलि काठमाडौँ जाँदैछौँ, घरको यता त्यता ख्याल वास्ता गर्नु है, रेखदेख गर्नु हुन त तिमी भएपछि म ढुक्क भएर जता पनि जान सक्छु, भए पनि तिमीलाई यसो सम्झाएको भनेपछि किन जाने रहेछ र दिदी काठमाडौँ भनेर मुनाले सोधेकी थिइन्। अनि खै अब यही कारणको लागि जाने भनेर त मलाई पनि थाहा छैन, रामले पनि भन्नु भएन, मैले पनि निधि खोजी सोधिनँ, अब जाने भनेपछि होला केही काम भनेर भन्छन्। अनि त्यसपछि आउनु दिदी सुतौँ, सुशीला नानी पनि उता रमिला नानीलाई साथी जानु भएको छ भनेपछि त कमलाले होइन तिमी यता सुत, म त उतै जान्छु, रामले उतै बोलाउनु भएको छ भनेर कमला त कपडा सपडा लिन आएको भनेर जान्छन्। त्यसपछि त मुनाले होइन के कुरो भइरहेको छ यिनीहरूको बिचमा, यसरी अचानक काठमाडौँ जाने कुरा हुनु, फेरि दिदी यसरी सजिलै रामको कोठामा जानु, मैले त केही पनि बुझ्न सकेको छैन भन्दै एकदमै लामो सास फेर्दै मुना ओछ्यानमा पल्टिन्छन्। अनि यता भोलिपल्ट बिहान उहाँ अर्जुन र मुनालाई भने एकदमै आतुरी भइसकेको थियो कि कतिखेर रामले यो कागजमा हस्ताक्षर गर्दै रहन् र आमालाई निकालेर ल्याउला भन्ने भएको थियो। उनीहरूले राम र कमलाको बाटो हेरिरहेका थिए। अनि खै त ज्वाइँ साहब निस्किनु भएन भन्दै गर्दा राम र कमला निस्किन्छन्। अनि त्यसपछि त अनि देखेर खुसी हुँदै बर्खाको बेला छ ज्वाइँ साहब, अब अचानक काठमाडौँ जाने कुरा गर्नुभयो, राम्ररी जानु होला भन्दै साँच्चै यो कागजमा हस्ताक्षर गरेर जानु भएदेखि आमालाई बहिनी र म गएर निकालेर लिएर आउँथ्यौँ, हजुरहरू काठमाडौँबाट आउने बेलासम्म त मेरो पनि यता त्यताको व्यवहार मिल्थ्यो भनेर अर्जुनले भन्दै गर्दाखेरि ए दाइ पनि यस्तो सामान्य कुरामा के टेन्सन लिनुभएको, हामीलाई एकचोटि काठमाडौँ पुगेर आउन दिनुहोस् न, त्यसपछि यो सबै कुराहरू मिलाउला के भन्दै थिए। तर आज अन्तिम म्याद हो के ज्वाइँ साहब हस्ताक्षर गरिदिनुहोस् न भन्दा पनि रामले सुनेको नसुने गरेर गए। अनि अर्जुन चाहिँ ज्वाइँ साहब ज्वाइँ साहब भन्दै थिए। हेर्नुहोस् त रामले किन यसरी व्यवस्था गरेका होलान्, जुन अर्जुनलाई बचाउनको लागि रामले आफ्नो जिन्दगी नै दाउमा लगाएका थिए, जुन अर्जुनको छोरीलाई बचाउनको लागि कमलाको उपचार गर्न लगेको पैसा समेत दिएका थिए, आज त्यही अर्जुनको सहयोगका लागि किन राम पछि हटिरहेका छन्? कतै सिर्जना हराउनु अनि सिर्जना बेपत्ता हुनुमा अर्जुन दुर्गा आमा सबैको मिलोमतो त छैन के? यही सुराग पाएर राम कमलालाई लिएर काठमाडौँ जान लागेका त होइनन्, या फेरि अरू नै केही कारण होला त? अनि फेरि रामलाई त्यसरी फोन कसको आएको होला त? के लाग्छ तपाईँलाई, रामले के कुरा अब पनि फेरि परिवारसँग लुकाइरहेका छन् त? अब रामले आगामी भागमा के के कुराको पर्दाफास गर्छन् होला त? के रामले सिर्जनालाई सकुशल लिएर आउन सक्छन् होला त? तपाईँका मनमा के कस्ता विचारहरू उब्जिएका छन्? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।